टाढाबाट आएँ, मलाई चिन्नुभयो नि? चस्मा खोलेपछि एउटा नरुनु रुँदा म फेरि बोल्नै सक्दिनँ, सँगै छु है।
मम्मी।
केक चाहिँ दिनु होला दादा, नरुनु, छोरीले सम्झी।
ह्याप्पी मदर्स डे, Mamu.
म चाहिँ निकै टाढाबाट आएँ, मलाई चिन्नुभयो नि? चस्मा खोलेपछि चिन्नुहुन्छ? ल, म चस्मा खोल्दैछु। म रुबी डिपार्टमेन्टबाट, चिनिसक्नुभयो? यो 5-7 दिन होइन, 1.5 महिना अगाडि नै मलाई धेरैपल्ट फोनमा म्यासेज आएको थियो। लिजा, हाम्रो बहिनी, तपाईँको छोरी लिजा थापाको धेरैपल्ट फोन आएर म्यासेज गरिरहेको थियो कि मम्मीलाई एकचोटि मदर्स डेमा चाहिँ स्पेसल गर्न सकियोस् भनेर। धेरै नै धेरै मिस गरिरहेछ। अहिले उनी अस्ट्रेलियामा छिन् होइन, ज्वाइँसँग, ज्वाइँ र छोरी दुवैले मिस गरेर मम्मीलाई मसँगै छु भन्ने गरेको महसुस गराउन एउटा नरुनु रुँदा म फेरि बोल्नै सक्दिनँ।
मम्मी।
सँगै छु, बिहे अगाडि पनि साथमै थिएँ, अहिले पनि साथमै छु भन्ने गरेको महसुस चाहिँ गराउने गरेको वातावरण बनाइदिनु भनेको थियो। अनि जसको कारणले चाहिँ छोरीले निकै आफ्नै डिजाइनमा स्प्रे गर्दा हुन्छ।
मम्मी नरुनु।
आफ्नै डिजाइनमा नरुनु। यो केक पठाएको छ, यो कहिले फोटो खिचेको तपाईँलाई याद छ? कहिलेतिरको फोटो खिचेको हो? यो फोटो क्लिक गरिवरी मलाई पठाएको हो मदर्स डेको उपलक्ष्यमा मम्मीलाई केक। मेरो मम्मीलाई चाहिँ के भनिदिनु भनेर भनेछ भने संसारको सबैभन्दा मिठो नाम आमा, भगवान्ले सधैँ रक्षा गरून् आमा, मेरी आमालाई संसारको सबै खुसी मिलोस्। यो चाहिँ यति भनिदिएर रुबी डिपार्टमेन्टलाई सम्पूर्ण जिम्मा दिएको हुनाले तपाईँलाई मदर्स डेको धेरै धेरै शुभकामना छ। साथै मायाको धेरै कोसेलीहरू पठाएको छ र धेरै सम्झिरहेछ। म त्यो कोसेलीहरू तपाईँलाई एक एक गरेर दिन्छु। भाइ, यो एकछिन रिसिभ गर्दा हुन्छ, यो कि तल राखिदिँदा हुन्छ होइन। यो मायाको मिठास, यो मिठासले चाहिँ सधैँलाई जिन्दगीमा हरियाली खुसियाली भइराखोस् भन्ने कुरो छ भने अर्को पनि मायाको मिठासको रूपमा यो मिठाई पठाएको छ। साथै विभिन्न किसिमको अरू गिफ्टहरू पनि यसमा ऱ्याप गरेर तपाईँलाई दिएको छ, जुन चाहिँ सधैँ नै तपाईँसँग लिजा छिन् भन्ने, ज्वाइँ सधैँको साथमा छ भन्ने गरेको महसुस गराउनेछ। साथै तपाईँलाई यो एउटा गिफ्ट ह्याम्पर पनि पठाएको छ रुबी डिपार्टमेन्टमा। धेरै फोन र कल गरेर धेरै रोजेर यो पठाएको छ। अब लिजालाई केही भन्न चाहनुहुन्छ भने भनिदिँदा हुन्छ, यो भिडियो मार्फत नै हामी सोसियल नेटवर्कमा पोस्ट पनि गर्छौँ। आजको दिन साथ नरहे पनि सधैँ चाहिँ तपाईँको छोरी तपाईँकै साथमा रहनेछ, केही भनिदिनुहुन्छ छोरीलाई?
के भन्नु पऱ्यो?
धेरै मिस गर्नुहुन्छ नि।
सम्झी मम्मीलाई।
नरुनु नरुनु, छोरीले सम्झी, त्यही सम्झना स्वरूप तपाईँलाई याद चाहिँ ताजा बनाइदिएको हो। छोरी तपाईँसँगै छ है त, नरुनु हजुर। म त यसभन्दा अगाडि बिहेमा आएको थिएँ, बिहेपछि ठ्याक्कै मदर्स डेमा आएको। अब के सोच्नु भने छोरी तपाईँसँगै छ, त्यसको पुरा गर्ने काम रुबी डिपार्टमेन्टले लियो। रुबी डिपार्टमेन्टले तपाईँलाई यो सबै म्यानेज गरिदिएको छ। अनि लिजालाई पनि धेरै धेरै धन्यवाद छ, साथै भाउजूलाई पनि धेरै धेरै धन्यवाद छ। त्यत्रो टाढा अस्ट्रेलियाबाट लिजा र ज्वाइँले चाहिँ यतिको म्यानेज गरेर रुबी डिपार्टमेन्टलाई सबै जिम्मेवारी दिएर चाहिँ यहाँसम्म पुर्याउने वातावरण गर्यो। भोलिको दिनमा जति पनि सेवाहरू दिनु पर्ने गरेको कुरो आउँछ, रुबी डिपार्टमेन्ट जहिले अगाडि बढ्नेछ। रुबी डिपार्टमेन्टले हरेक क्षेत्रमा विभिन्न किसिमको सेवालाई चाहिँ मूर्त रूप दिनेछ भन्ने कुरा चाहिँ तपाईँमा सेयर गरेँ। ल त धन्यवाद छ भाउजू, फेरि पनि ह्याप्पी मदर्स डे है त।